साना साना बाबुहरू हुनुहुन्छ, आमा हुनुहुन्छ। आमा नमस्ते। यी साना बाबु।
दुई तिनवटा बच्चा छन्, छैनन्। अनि तपाईँहरूले देख्ने कुरा हो।
तपाईँले आफ्नै मतलब हातले नै बिहा गरिदिनु भएको तपाईँको छोराको?
नाइ, हामीले त कसैलाई पनि कुनै छोरा, मेरो छ भाइ छोरा छन् हेर्नुहोस्, आफै आफै बिहा गरेका छन् आफै।
भनेपछि तपाईँको छोराले यो घटना घटायो होला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब म त के भनौँ, गई दैव जानु, म त केही थाहा पाउन्न मैले है। यो त अब होइन भनौँ मैले
भनेपछि अब अहिले तपाईँको भनाइ के छ त? जस्तो उहाँहरूले उहाँलाई लिएर आइदिनु भयो होइन, मतलब घरमा बस्न पर्यो, जे दियो त्यो खान पर्यो, अलिअलि काम गर्नु पर्यो, हामी स्वीकार गर्छौँ भनेर भन्नुहुन्छ, त्यही नै हो।
त के भन्नु, पर्यो पर्यो, हजुर त्यही नै हो।
अनि उहाँहरूको भनाइ के छ त उतातिरबाट आएको मान्छेहरू?
त्यहाँहरूले पनि त्यही भन्नुहुन्छ,
त्यही भन्नुहुन्छ भने चाहिँ उहाँलाई यहीँ राखिदिए। अब तपाईँ यहाँ बस्न तयार हुनुहुन्छ त?
होइन
हजुर, बस्नु तयार छु म।
बस्नुहुन्छ? अब यहाँ पनि त आखिर सम्पत्ति केही रहन्छ, दुःख त्यस्तै होला।
त्यही हो। फेरि खान दिएन लाउन दिएन भने आरोप नलाउनु होइन र।
म दुःख केही थिएन, म त मजाले
अब आफैले देखिकन गरेको काम हो। अब हामीले भन्न अब भनेको कुरा पनि होइन, सबैलाई पनि हामी त अलग छौँ हेर्नुहोस्।
ए तपाईँहरू छुट्टिसक्नु भएको हो, यहीँ बस्नुहुन्छ, यहीँ चित्त बुझाउनुहुन्छ।
हजुर,
अब
यहीँ बस्नुहोस्, तपाईँ सरले बोलाउनुहोस्, म यहीँ बस्छु।
तपाईँको छोरालाई बोलाइदिन सक्नुहुन्छ कि नै?
अब मसित कसरी बोलाउने, न मोबाइल छ न के छ, हामीसित मोबाइलै चलाउन नजाने मैले।
त्यहाँको छोरालाई बोलाउनु पऱ्यो, म यहीँ बस्छु।
नै उहाँलाई मार्ने होइन, काट्ने होइन, केही पनि गर्ने होइन, उहाँलाई
उहाँले त
मार्ने होइन, काट्ने होइन, बोलाइदिनुहोस्,
ल्याउनु पर्यो, उहाँलाई बोलाइदिनुहोस् के।
अब कहाँबाट बोलाउनु त मैले,
मार्दिनँ काट्दिनँ, बोलाइदिनुहोस्।
कहाँ हुनुहुन्छ?
मलाई थाहै छैन। म त अघि भर्खर त आएँ, म त मलाई थाहै छैन।
तपाईँलाई थाहै छैन।
छैन।
भनेपछि उहाँ पनि तपाईँ जस्तै महिला हुनुहुन्छ, सबै कुरा त उहाँलाई पनि के थाहा होला र होइन? अब गल्ती गरिहालियो, नगर्ने चेतकान खुल्यो होइन? हो, आफ्नो श्रीमानलाई चाहिँ हुँदा हुँदै चाहिँ अन्त लागेपछि कस्तो हुँदैछ?
अब छोरालाई हेऱ्यो, मेरो छोरा त बालक भइहाल्छ त मेरो श्रीमान जो भयो नि एउटा भगवान्ले एउटा दिलाइदिया हुन्छ, त्यहीसित बस्नुपर्छ। सत्य जस्तो दुःख पऱ्यो नि हामीलाई, कति दुःख पऱ्यो हामीले यो एउटा उसलाई छान सकिनौँ हामीले, कति दुःख पऱ्यो होला हामीले, सबै सहनु पर्छ आइमाई भएर, हो कि होइन?
इज्जत गया जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? इज्जत गयो नि, अब छैन ठाउँ। यो बच्चालाई तपाईँले जन्म दिनुहुन्छ कि दिनुहुन्न?
म जन्म दिन्छु, अनि म जन्म दिन्छु, मऱ्यो हऱ्यो छ भने जन्म दिन्छु। मलाई सुत्केरी खर्च पनि बेहोर्नु पर्यो, छोराछोरी दुख म्यार फेर पनि हेर्नु पर्यो। अनि म यसलाई छोराछोरी दुख म्यार फेर हेर्दैन, के गर्दैन भन्न भएन। छोराछोरी दुख म्यार फेर हेर्नु पर्यो, सुत्केरी खर्च हेर्नु पर्यो। अनि
अरू माग केही छ कि, अरू भनाइ केही छ कि तपाईँको वीरसिंहसँग माग्नुपर्ने कुराहरू?
अब वीरसिंह यहाँ छँदै छैनन्, बिचरा के गर्ने अगाडि
यहाँ बिर्सिने छँदै छैन, अगाडि आउनु पर्यो, त्यही अरू केमा गर्ने र पहिला त्यसो अगाडि आउनु पर्यो।
होइन, हाम्रो मिडिया मार्फत
मान्छे चाहियो मलाई, अरू
सासूको अनि अगाडिको
मान्छे चाहियो तपाईँलाई
मान्छे चाहियो मलाई।
सौताको बस्ने कुरा भएन, बस्ने त्यही पोइसँग पोइ झोड हेर्ने फेर्ने सबै गर्ने, त्यही पोइ आउनु पर्यो।
मलाई बुवा आमाले पनि केही भन्नुभएको छैन, त्यही मलाई मान्छे चाहियो, म यही घरमा यही हिँडै बस्छु। मलाई गाउँघरबाट पनि निकालेर, घरबाट पनि मलाई निकालेर, मेरो घर ठाउँ पनि छैन, गाउँघर देखाउने ठाउँ पनि छैन, म त अब यही घरमा बस्ने हो।
भनेपछि एउटा कुरा के, अब तपाईँहरूलाई घर जाने हो भने यी गाउँलेहरूले घर जान दिन्छन् कि दिँदैन?
दिन्न नै घर जाने, घर मलाई सासु ससुराले पनि जान्दिनँ न, गाउँघरले पनि जान्दिनँ।
अब बाँचे पनि यही घर, मरे पनि यही घर हो।
अब एउटा कुरा साँच्चै भन्दा के, साँच्चै भन्दा अब एउटा कुरा के, अब यस्तै गल्ती पहिल्यैबाट यस्तो हुन्छ भने अब पहिल्यैबाट सोचै गरे भए यो गल्ती पनि हुने थिएन हजुर, होइन?
अब
अब जो पनि महिलाले महिलाको इज्जत फाल्यो, फाल्यो फालेन हो।
हो, ठिक भन्नु।
यत्रो छौँ, अब यतिका छौँ, कति छौँ, यतिले सबको इज्जत फाल्यो, फाल्यो फालेन भनेपछि हामी पनि महिला हौँ, हामीले पनि इज्जतसित बस्यौँला। कत्रा कत्रा छाडेर हिँड्थ्यो गएर हामी कसैको दैला गएनौँ।
दर्शकवृन्द, हामी हापुरेबाट बोलिरहेका छौँ। यो बबई गाउँपालिकाको जननेताको रूपमा चाहिँ रमेश सुनार हुनुहुन्छ। यो घटनालाई प्रत्यक्ष रूपमा चाहिँ देख्नु भएको छ। दलित समुदाय सयौंको संख्यामा मान्छेहरू वीरसिंहको घरमा चाहिँ ती महिलालाई भित्र छिराउने भन्ने हिसाबले चाहिँ घरभित्र भनौँ न, हाम्रो सामान्य बोलीचालीको भाषामा चाहिँ अब घरभित्र पसाल्ने भन्ने हिसाबले आउनु भएको छ। यो हिसाबले न्याय सम्पादन हुन्छ अथवा चाहिँ ती महिलाले पनि न्याय पाउने अथवा चाहिँ त्यस्तो के लाग्छ तपाईँलाई? यो प्रश्न भनिदिनु न।
यो मलाई के लाग्छ भने चाहिँ यहाँको यो सन्दर्भमा तपाईँको यो घटनाक्रम जुन घट्यो, जुन नघट्नु थियो घटना घट्यो होइन, यो घटना कस्तो छ भने चाहिँ तपाईँको यो बबई गाउँपालिका 5 नम्बर वाडा अन्तर्गत हाब्रेको केटा, यही 5 नम्बर वाडा अन्तर्गतको जलुकिया भन्ने ठाउँको एकजना केटीको बिचमा यिनीहरूको अन्तर सम्बन्ध कायम भइसकेपछि जुन यो केटाले अब यो केटीले पहिले यो कुरा सार्वजनिक गर्नु पर्थ्यो, पहिला सार्वजनिक नगरेर अहिले 81 आएर तपाईँको यो भाइरल भयो हुँदैछ र अथवा सार्वजनिक हुँदैछ र त्यो सम्बन्धित त्यो केटीको श्रीमान विगत मङ्सिरको महिना तपाईँको यो भारतको गोवामा गएको छ। भारतको गोवाबाट ऊ तपाईँको असारको महिना यहाँ आएर हाप्रेको क्वारेन्टाइनमा बसेको छ। यहाँको समाजले, यहाँको गाउँघर, यहाँको उसको छिमेकले, उसको गाउँघरको मान्छेले सबैले बुझेका छन् त्यो कुरा। त्यसको लगतै आएर आफ्नो स्वास्नीको स्थिति बुझ्दाखेरि उसको स्वास्नीको बच्चा, उसको स्वास्नीको पेटमा बच्चा छ होइन। अब त्यो बच्चा कसको भने उसले बुझ्दाखेरि अब बच्चा फलाना फलाना मान्छेको भन्ने त्यो केटीले भनिसकेपछि यो यहाँ आए, यहाँ आएर केही मान्छेहरू यहाँ आए, बोले, बुझे, बुझिसकेपछि त्यो केटाले मेरो बच्चा हो भनेर त्यसले स्वीकार्यो भन्ने छ। तर मैले त्यति हजुर वीर सिंहले स्वीकार गर्यो भन्ने कुरा छ।
वीर सिंहले स्वीकार गर्यो भन्ने किसिमको कुरा चाहिँ छ।
तर मैले आफ्नो ट्याक्कै आफूले त मैले त्यो सुनिनँ, बाहिरबाट मैले त्यो सुन्दाखेरि वीर सिंहले स्वीकार गरे भन्ने कुरा सुनेपछि र ठिक छ त्यसले स्वीकार भयो, त्यसको घर गएर बसिदिए अथवा यो समाजमा ठिक हुन्छ। नबस्दाखेरि वीर सिंहले नलिँदाखेरि त्यो केटीको त्यहाँ नबस्दाखेरि समाजमा यो चाहिँ यो यस्तो खाले क्रियाकलाप गर्नु ठिक हुँदैन, यो गलत हुन्छ भन्ने प्रकारले मैले बुझेको थिएँ होइन। त्यो हुनाले मैले अहिले आउँदै गर्दा भर्खरै अस्ति यो केस यहाँबाट गयो, यहाँबाट यहाँ हाप्रे इलाका प्रहरी कार्यालय हुँदै पञ्चोगले हुँदै त्यसपछि तुलसीपुरसम्म गयो। तुलसीपुर इलाकामा गइसकेपछि उहाँ त्यो केटी र वीरसिंह र उसको अर्को पहिलाको श्रीमान पनि गयो। गइसक्यो अरू त्यहाँ मिलाउने मान्छे त्यहाँ कुनै अरू मान्छे नगइसकेपछि तिनीहरू कसरी मिले, बाहिर के गरी मिले, मिलिसकेपछि भित्र डिएसपी साहब नगए।
भनेपछि यो मिलिसकेको केस हो भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको, यो मिलिसकेको केस মানে ठिक छ, मिल्यो भने के शर्तमा मिल्यो त?
हजुर मिलिसकेको केस हो।
आखिर शर्त त केही न केही होला।
त्यो त मैले भन्नु खोजेको के त भने तपाईँको मिल्यो भन्ने मैले सुनेपछि म एकपल्ट फेरि तुलसीपुर पुगेँ। म दलित समुदायको मान्छे भए हुनाले, म यहाँको अलिकति जान्ने मान्ने मान्छे भए हुनाले म तुलसीपुर पुगेँ। तुलसीपुर हाम्रो डिएसपी साहबलाई मैले भन्दा सोच्दाखेरि डिएसपी साहबले के भन्नुहुन्छ यो केस मिलिसकेको छ, उका दुवैतिर यो केस सहज रूपमा स्वीकारेको छ, केटा पक्षले पनि स्वीकारेको छ र केटी पक्षले पनि स्वीकारेको छ, अथवा उसको पहिलाको श्रीमानले मेरी स्वास्नी हो, मेरो गर्भ पनि स्वीकारेको छ र उसको श्रीमतीले उसको पहिलाको श्रीमानलाई यही मेरो श्रीमान यसै गर्भ भने उसले स्वीकारिसकेको छ भन्ने।
तर यस्तो छ नि रमेश सर, यस्तो छ नि, यसलाई चाहिँ बायोलोजिकल हिसाबले पनि कुरा गर्दाखेरि के छ भन्दाखेरि कसको बच्चा हो भन्ने कुराको निर्णयकर्ता भनेको त्यो आमा नै हो, अर्थात् महिला नै हो।
हो हजुर हजुर
त्यसले गर्दाखेरि महिलाले नै वीरसिंहको हो भनेर भनिसकेपछि हामीसँग डिएनए टेस्टका कुराहरू पनि बाँकी छन् नि त, अझै हामीले मेडिकल्ली प्रुभ गर्ने ठाउँहरू पनि छन्।
हजुर हजुर छ छ छ छ
स्वयं विक्रम विकले आफ्नो श्रीमतीलाई गाउँलेहरू सहित वीरसिंहको घरमा चाहिँ भनौँ न एक प्रकारले हुल दिनको लागि ल्याइसकेपछि यसमा कतै न कतै वीरसिंहको पनि संलग्नता छ भन्ने कुरा त पुष्टि गर्छ नि त। किन भन्दाखेरि तपाईँको घरमा अथवा अन्य कुनैको घरमा चाहिँ लगेको त छैन नि त।
सुन्नुहोस् न, मैले कुरा गर्दैछु। तपाईँको तुलसीपुर इलाका कार्यालयमा गइसकेँ, म डिएसपी साहबसँग मैले कुरा गरेँ, सर यसो यसो भएर घटना यो कुरा मिल्यो छ, कसरी मिल्यो, किन मिल्यो, त्यो चाहिँ तल स्थानीय स्तरमा गाउँका मान्छे समाजले उसलाई तिरस्कार गरिरहेका छन् होइन। अहिले यो गलत क्रियाकलाप हो, यो गलत यस्तो गलत क्रियाकलाप गरेर समाजमा बस्ने बित्तिकै भोलि समाजले उसलाई स्वीकार्दैन, यो भोलि समाज यो बानी पर्छ, समाज बिग्रिन्छ भनेर गाउँको मान्छेले भनिसकेपछि त्यो कुरो मेरो कानमा परिसकेपछि म तुलसीपुर गएँ। तुलसीपुर डिएसपी साहबको कुरा गर्दै डिएसपी साहबले अब उनी दुवैथरी मिलेर आएका थिए, उनी दुवैथरी मिलेर भित्र आए, मैले बोलाएँ। भित्र आइसकेपछि उहाँहरूले अब के भयो, कसरी मिल्यो, के गरी मिल्यो भन्दाखेरि हामी मिल्यौँ, यो बच्चा यही मेरो पुरानो पोइको हो र मेरो पोइ यही हो भनेर उहाँले यो महिलाले स्वीकारिसकेपछि ल ठिक छ भनेर मैले कागज गर्न लगायो भनेर उहाँले भनिसक्नुभयो।
ठिक छ, ठिक छ, तपाईँले यहाँनिर भने सुन्नुहोस् न, तपाईँले रेफरेन्स केलाई लिँदै हुनुहुन्छ भन्ने कुरा मुख्य हो क्या।
सुन्नु सर,
तपाईँ कसको पक्षमा हुनुहुन्छ अहिले? जस्तो तपाईँ हुनुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ कि अथवा यसको छिनोफाना हुनुपर्छ भन्ने मान्यता?
होइन होइन, म छैन, म छैन, म छैन, म किन
अर्को कुरा सुन्नु, अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ आखिर सम्पर्क स्थापित भइसकेको कुरा त अब लुकेन भनेपछि यस्तो यो सरकारवादी हुने मुद्दामा चाहिँ प्रहरीले चाहिँ मिलाउन सक्छ कि अथवा अदालतै गएर टुङ्गिनु पर्ने के छ?
लुकेन।
एउटा अब त्यो बिचरा लठ्याउरी लठ्याउरी टाइपको महिला हुनुहुन्छ होइन, अब त्यो समेत मिल्ने तरिकाले चाहिँ नि अब कसरी कुन एउटा साझा बिन्दु के हुन सक्छ?
अब सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु। त्यसपछि म तुलसीपुरबाट मैले कुरा गर्दैछु है। तुलसीपुरबाट आइसकेपछि यहाँ समाजमा, यहाँ गाउँमा घरमा बुझ्दाखेरि अत्यन्तै यो कुरा चाहिँ धेरै पनि भाइरल भइसक्यो, गलत थियो काम। मैले तुलसीपुरै भनिसकेको थिएँ यो कुरा चाहिँ कसरी मिल्यो, यो मिल्नु हुँदैन थियो, यसरी जबरजस्ती मिल्यो, कसरी मिल्यो भन्ने मैले उहाँ पनि बोलेको थिएँ। र यहाँ आइबुझ्दाखेरि सायद मलाई लाग्छ यो केस अत्यन्तै घृणात्मक ढङ्गले केस मिल्न गयो। मिलेपछि अहिले आएर बुझ्दै गर्दा यो त्यो लठौरी जस्तै महिला पनि लठौरी थिए होइन होइन।
हुनुहुन्छ, यसमा कुनै शङ्का छैन।
उहाँलाई बुझ्दाखेरि, उहाँको श्रीमानलाई बुझ्दाखेरि के हो त के भएको छ भन्दाखेरि नै मैले चाहिँ यो कहिले पनि मैले उसलाई स्वीकार्दैन, मेरो श्रीमती हुन सक्दिनँ, उसलाई स्वीकार्दैन, त्यो बच्चा पनि मेरो होइन र यो चाहिँ यसको छलफल गरिदिनु पऱ्यो, तपाईँहरू यहाँको बुझ्ने मान्छे जान्ने बुझ्ने मान्छेले छलफल गरिदिनु पऱ्यो भनेर उहाँले भनिसकेपछि
ओके ओके रमेश सर एकैछिन, विक्रमजी यहीँनिर हुनुहुन्छ है, अब यहीँनिर हुनुहुन्छ।
हस्
अब तपाईँले भन्नुहोस्, इलाका प्रहरी कार्यालय तुलसीपुरमा गएर तपाईँले डिएसपी साहबको अगाडि हामी मिलिम, मेरो श्रीमतीलाई स्वीकार गर्छु, यो मेरै सन्तान हो अथवा मैले नै भुँडी बोकाएको हो मेरो श्रीमतीलाई भनेर भन्नुभएको हो कि होइन?
त्यो भनेको हो, तर त्यो भनेर यही सबै फसाएको
के कारणले भन्नुभयो त तपाईँले त्यहाँ गएर?
यो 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 आमाले भने यही मेरो बुढो यही हो, कमाउन गएन, यो घरमा थियो। उसले भने यो प्रहरीले भन्यो हामी कसैको कुरा सुन्छौँ, हामी महिलाको कुरा सुन्छौँ भन्यो प्रहरीले, पुलिसले। त्यही कारणले मलाई बाहिर आउनु दिएन, भित्रभित्रै गएर राख्यो। जबसम्म मैले त्यो साइन गरेन भित्रभित्रै राख्यो त्यो मान्छेलाई
भित्रभित्रै भन्नाले हिरासतभित्र राख्यो कि कहाँ राख्यो?
त्यही आफ्नै केबिनमा।
क्याबिनमा राख्नुभयो उहाँले।
हजुर
भनेपछि यो एक प्रकारले भन्ने हो भने चाहिँ प्रहरीको दबावमा आएर मिले भन्न खोज्नु भयो तपाईँले, हो?
हजुर हो,
त्यहाँ मिले भन्नुभयो, फेरि बाहिर आएर चाहिँ अब मिल्दैन भन्नुहुन्छ।
म मिल्दैन भन्यो।
ओके दर्शकवृन्द, प्रहरी कहाँ चाहिँ विक्रमजीले ठिक छ हामी मिल्छौँ भनेर भन्नुभएकै रहेछ। रमेशजीले भनेको कुरा चाहिँ सत्य हो होइन? तर के छ रमेश सर, जस्तो एउटा भनिन्छ नि, ढिलो गरी न्याय दिनु पनि न्याय नदिनु बराबर हो। यदि सन्तुष्ट हुने गरी न्याय दिएन भने पनि त्यो न्याय नदिएकै बराबर हो। हेर्नुहोस् न, हिजो उहाँले चाहिँ इलाका प्रहरी कार्यालय तुलसीपुरमा चाहिँ मिले त भन्नुभयो, तर फेरि आज दल बल फौज सहित चाहिँ उहाँको आत्माले चाहिँ स्वीकार गरिरहेको छैन क्या। यो कुराले त हेर्नु पर्यो नि त रमेशजी।
ठिक हो, धन्यवाद। यो मलाई के लाग्छ भनेपछि तपाईँको यो जुन अनौपचारिक ढङ्गले जुन मिलियो होइन, जुन मिल्ने मिलाउने उहाँलाई एकदम प्रयत्न गरियो, मिलाइयो, त्यो ठिक थिएन। त्यो कम्तीमा पनि दुवै पक्षका प्रतिनिधि अथवा त्यहाँको दुवै पक्षका मा लाग्ने साँची सर्जीमान पनि हुनुपर्थ्यो त्यो ठाउँमा मिल्दाखेरि होइन, त्यहाँ त्यस्तो पनि देखिँदैन। त्यो कारणले उहाँलाई यो सिधा मान्छे, यो सिधा केटो छ, यो अथवा यो पनि सिधा छ, यसको त्यो लठोरी स्वास्नी पनि सिधा होइन, त्यो कारणले यो कसरी मिल्न गयो केस भन्ने मलाई लागेको राइट।
भनेपछि यत्रो तपाईँको सयौंको सङ्ख्यामा मान्छेहरू चाहिँ वीरसिंहको घरसम्म आइपुग्नुभयो। महिलाले पनि स्वयं मलाई चाहिँ झाडीमा लग्यो, कता कता लग्यो र त्यहाँ करनी गर्यो भनेर भनिसक्नु भएको छ। भनेपछि यो अब घरभित्रको कुरा रहेन, तपाईँहरूको हातमा आयो अब, राइट? अब यो स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरूको हातमा आयो। भनेपछि अब तपाईँहरूले कसरी के के गर्दा चाहिँ मिटिङ पोइन्ट हुन्छ जस्तो लाग्छ?
अब मलाई के लाग्छ भनेपछि तपाईँको यो केस अब यद्यपि यो केटाले मेरी स्वास्नी मेरो श्रीमती होइन र मेरी श्रीमतीले अर्कालाई भुरो बोकाइसकेपछि अब म यसलाई मान्दैन, यसलाई पाल्दैन भनेर उसले भन्छ भने उसको लाग्छ। अब यो केटाको लाग्छ र यसले अब पाल्दैन, यो अर्काको भुरो बोकेको स्वास्नीलाई मैले पाल्दैन, मेरो स्वास्नी हुन सक्दिनँ भन्छ भने चाहिँ उसको लाग्छ र त्यसको न्याय पाउनुपर्छ, उसले न्याय हुनुपर्छ। यो यहाँको स्थानीय सरकार अथवा यहाँको सरकारले अथवा यहाँको पुलिस प्रशासनले यहाँको सम्बन्धित निकायले यसलाई न्याय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले वडा नम्बर 5 कै जलुकै जो विक्रमजीको घर हो त्यो त्यहाँका चाहिँ स्थानीय आउनु भएको छ, उहाँहरूले के आरोप लगाइरहनु भएको छ भने स्रोत र शक्तिको हिसाबमा चाहिँ हामी अलि पछाडि पऱ्यौँ होइन, यहाँका टाढा बेटा प्रहरी प्रशासन तपाईँहरू जस्ता नेताहरूले चाहिँ वीरसिंहलाई भगाउनु पर्यो, यो केसलाई चाहिँ अब सेटब्याक गराउँदै हुनुहुन्छ, हामी अन्यायमा पर्दैछौँ र हामीले न्याय नपाउने अवस्था आइसकेपछि अब हामी वीरसिंहको घरमा चाहिँ यी महिलालाई हुल्न जाँदैछौँ भन्ने भइसकेको छ।
हो हो हो, ठिक छ, एकदम एकदम राइट हो। किनभने चाहिँ उनी पीडामा छन्, उहाँको त्यहाँको समाज, त्यहाँको महिलाहरू, त्यहाँको मान्छेहरू पनि एउटा समाजमा नबस्ने लायक अथवा समाजमा नसुन्ने लायकको कुरा सुन्दा त्यो बुझ्दाखेरि त्यो चाहिँ त्यो ठिक हुँदैन भन्ने लाग्छ मलाई। किनभने चाहिँ यो समाजका लागि यो गद्दार मान्छे, गद्दार गर्ने मान्छेहरूलाई एउटा पाखा लगाउनुपर्छ र अथवा एउटा चाहिँ हिंसा एउटा ठाउँमा उनलाई पठाइदिनुपर्छ लाग्छ भन्ने मलाई लाग्छ। र यसको जुन पुरानी जो आफ्नो श्रीमती छ त्यो श्रीमतीलाई उसले स्वीकार्दैन अथवा चाहिँ मेरो त्यो बच्चा होइन भन्ने उसले भन्छ भने चाहिँ यसको लाग्छ, वीरसिंहको लाग्छ र यसको न्याय हुनुपर्छ।
तर रमेशजी, जस्तो मानव नाबालक बच्चा छ, हेर्नुहोस् न समस्या यत्रो, अब यो लगभग प्रसुति हुने बेलामा चाहिँ यसरी चाहिँ हुलका हुल मान्छेहरू हिँड्नु परिरहेछ भने यो वीरसिंहको पनि त फेरि जुम्ल्या सायद बच्चा सहितको हुनुहुन्छ, एउटा सानो भनौँ न एक प्रकारले उमेरै नपुगेरै विवाह गरेको जस्तो पनि देखियो चाहिँ यतातिर।
छ यस्तो हो सर, बच्चा छ, यस्तो छ सर।
अब यो दुईवटै महिलाको अधिकारको कुरा रह्यो क्या यहाँ चाहिँ, लडाइँ चाहिँ वीरसिंह र विक्रमको, तर पीडित त फेरि दुईटै महिला हुने भयो त।
अब मैले ठिक छ विक्रमको हो, महिला विक्रम र वीरसिंहको कारणले गर्दा दुईटा महिला पीडित त हुने भए, तर यसलाई अब कसरी हल गर्ने भन्ने कुरा तपाईँको कम्तीमा पनि यहाँको प्रशासनले यसलाई हल गर्नुपर्छ। यदि प्रशासनले यहाँ स्थानीय प्रशासनले सकेन भने चाहिँ यसलाई के अरे अदालतसम्म यो केस पुर्याउनुपर्छ र यो तपाईँहरू सबैले मिडियाहरूले पनि साथ दिनुपर्छ र हामीले पनि यहाँ साथ दिन्छौँ र दिएपछि यो एउटा प्रकारले जसको हो त्यसलाई हिज्जा लगाइदिनुपर्छ, डिएनए चेक गर्नुपर्छ, जसको त्यसको हिज्जामा लगाइदिनुपर्छ भन्ने मेरो मान्यता।
कमिटमेन्ट गर्नुहुन्छ सबैले चाहिँ।
हजुर हजुर, हामी भूमिका खेल्छौँ, अत्यन्तै भूमिका अत्यन्तै हामीले सकारात्मक ढङ्गले यो केस मिल्नुपर्छ र यो समाज पनि सुदृढ हुनुपर्छ र समाजलाई पनि यहाँको समाजले हेर्ने दृष्टिकोण, यहाँको पनि मान्छेले हेर्ने दृष्टिकोण राम्रो रहनुपर्छ।
पनि ल्याउन, जस्तो कि नवराज विश्वकर्माको घटनादेखि लिएर चाहिँ धेरै घटनाहरू आए। यही घटना यदि अहिले गैर दलितले घटाइदिएको हुन्थ्यो भने त्यसले कस्तो मोड लिन्थ्यो होला?
त्यो त सर अब त्यो भन्न सकिन्न होइन, कस्तो मोड त्यो घटनाक्रमलाई हेरेर मोड लिने कुरा हो। अब घटनाक्रम कस्तो खाले घटनाक्रम हुन्छ, कस्तो घटना घट्छ र कुन त्यो घटना कहाँबाट सिर्जना हुन्छ, कसरी घट्छ अथवा
यदि वीरसिंह विक नभएर वीरसिंह तपाईँको चाहिँ केसी भइदिए भए?
त्यो हुनसक्छ, त्यसको छुट्टै तरिकाबाट जान सक्थ्यो अथवा जाँदैन थियो, त्यो हामीले त्यो मैले अहिले ट्याक्कै भन्न सक्दैन। त्यो घटनाक्रमलाई हेर्नुपर्छ, घटनाक्रमबाट कस्तो खाले त्यो केस बन्न जान्छ र कसरी त्यो समाजमा त्यो प्रभाव पर्छ, त्यो अनुसारै केस मिल्छन्।
विक्रमजी, उहाँले भनेको कुरा ठिक हो, उहाँले जे भन्नुहुन्छ त्यो मान्न तयार हुनुहुन्छ तपाईँहरू, भनेपछि डिएनए टेस्ट गर्नलाई पनि तयार हुनुहुन्छ। यदि त्यो बच्चा फेरि तपाईँकै देखियो भने के हुन्छ?
मेरो देखि म आफै पाल्छु।
तपाईँ आफै पाल्नुहुन्छ। अनि यसरी श्रीमतीलाई चाहिँ प्रेग्नेन्ट भएको बेलामा यसरी दौडाएको, यसरी जनताहरूलाई भनौँ न गाउँलेहरूलाई दुःख दिएको, त्यसको लागि पनि त तपाईँ त सजायको भागीदार हुनु होला नि।
देखियो भने
फेरि
त्यो पछि पछि हुन्थ्यो।
पछि कुरा पछि गरौँला, अहिलेको कुरा चाहिँ तपाईँले श्रीमतीलाई स्वीकार गर्नु, जस्तो आज अब घरमा बसाउने स्थिति भएन भने घर लगेर जानु चाहिँ जानुहुन्न,
यहाँ यहीँ बस्छ, कसरी हुन्छ, हामी यहीँ बाटो हेर्ने, हामी यहीँ बाटो हेर्छ।
यहीँ बसाल्नु, तपाईँले यही बाटो हेर्नुहुन्छ। एक प्रकारले चाहिँ द्वन्द्वले।
एउटा कुरा सर मैले एउटा कुरा गर्न चाहन्छु, एउटा कुरा के गर्न चाहन्छु भने चाहिँ यहाँ मान्छेले जान अनजान कतिपय कुराहरू मिस्टेक हुन्छ।
ओके,
यहाँ यो इलाका हाब्रे इलाका प्रशासन कार्यालयबाट पञ्चकुला थानामा यो केस पुग्यो, त्यसपछि तुलसीपुर इलाकामा डिएसपी साहबसँग यो केस पुग्यो। पुगेपछि केस एकैपटक मिल्छ, त्यो केसलाई फेरि हेर्नु हुँदैन भन्ने हुँदैन क्या कहीँ पनि। त्यो केसलाई उल्ट्याउँछ, कतिपय मान्छे चित्त बुझ्दैन, कतिपय मान्छे उल्ट्याउँछ। त्यो केसलाई फेरि पनि यहाँको स्थानीय प्रशासनले साथ दिनुपर्छ र पीडित मान्छेलाई न्याय दिलाउनुपर्छ भन्ने मेरो मान्यता हो र यहाँको प्रशासनले अलि हेलचक्राइ गरेको मैले बुझ्छु।
धन्यवाद। अनि यहाँ चाहिँ अब जस्तो गाउँपालिकाले के हेरिरहेको छ? गाउँपालिकाले पनि इनिसिएसन लिने हो कि अथवा गाउँपालिकाले तपाईँलाई खटाएको छ?
मलाई खटाएको छैन गाउँपालिका। गाउँपालिका यहाँको सिङ्गो गाउँपालिका छ, यहाँको सिङ्गो न्यायपालिका छ, यहाँको न्यायिक समितिमा नि मुद्दा यो पीडित पक्षले हाल्यो, पीडित पक्षले कुरा राख्यो, कुरा राखिसकेपछि यो माथि के अरे तुलसीपुरमा इलाका प्रशासन कार्यालयसम्म पुगेर मिलिसकेर आइसकेको केस छ। हामीले के गर्नु मिल्छ र त्यही पनि छलफल गरौँला भन्ने यहाँको न्यायपालिका पनि बोल्यो, यहाँको गाउँपालिकाले पनि ठिक छ, कस्तो खाले केस हामी गरौँला भन्ने भन्यो भन्ने छ, मैले त सुनेको छैन होइन। त्यस्तै गरी तपाईँको यहाँको प्रशासनलाई भन्दाखेरि पनि यहाँको प्रशासनले पनि अहिले भर्खरै म गएको थिएँ, योभन्दा 2 घन्टा अगाडि प्रशासनले हाब्रे इलाका प्रशासन कार्यालयमा पुगेको थिएँ। इलाका प्रशासन कार्यालयको सही हिसाबले के भन्नुभएको छ भने चाहिँ माथिबाट आदेश आएको मैले गर्ने, माथिबाट आदेश आएको छैन, यो त मिलिसकेको केस भनिदिनुहुन्छ। अनि आदेश आउने भन्ने कुरा
भने चाहिँ मिलिसकेको केस त फाइल त रिओपन हुन्छ नि, त्यसले गर्दा तपाईँहरू रिओपन गर्नेतर्फ त तपाईँ जानुहुन्छ।
हुन्छ हो, मैले भन्नुभएको थियो फाइल रिओपन हुन्छ, फाइल कम्तीमा पनि रिओपन हुन्छ र मान्छेको चित्त बुझ्न रिओपन गर्नुपर्छ होइन। त्यो केस फेरि पनि यहाँको प्रशासन हेर्ने प्रशासनको दायित्व हुन्छ, यहाँको न्यायपालिकाको दायित्व, यहाँको समाजको दायित्व हुन्छ, तर हेर्नुपर्छ भन्ने मेरो मान्यता।